मेरो नाम विष्णुप्रसाद दुमरु हो। म चोर्चा इनाजमा बस्छु। हाल म कमल विनायकमा पनि बस्दै आइरहेको छु। म यस संस्थाको सचिव र संस्थापक उपाध्यक्ष हुँ र म पेसाको रूपमा शिक्षण गर्छु बासु माविमा।
हजुर, अब सिद्धि गणेश साकोसले एकै दिनमा तीन ठाउँमा क्षेत्रीय साधारण सभा आयोजना गर्दैछ। एउटै संस्थाले किन तीन ठाउँमा यसरी आयोजना गर्दैछ?
यस सहकारी ऐन 2074ले 2000 भन्दा बढी सदस्य भएको सहकारीले क्षेत्रगत रूपमा गर्दा साधारण सभा गर्दा हुन्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यही नियमलाई टेकेर हामीले चाहिँ अहिले गर्दैछौँ र हामीसँग चाहिँ अहिले 17,012 रुपियाँ 12 जना सदस्य छन् र एकै ठाउँमा गर्न पनि गाह्रो छ।
त्यस त्यही त 17,000 जनसङ्ख्या सदस्य सङ्ख्या भएको यो सहकारीले होइन तीन ठाउँमा मात्र भन्दाखेरि अघि यहाँले भन्नुभयो 2-2 हजारको हिसाबमा भन्दा त धेरै ठाउँमा गर्नुपर्ने रहेछ नि होइन?
अब त्यो हिसाबले हो, तर तिनवटामा चाहिँ हामीले लगभग 5000 भन्दा बढी सदस्यलाई हामीले उ गरेका छौँ र ठिकै लागिरहेको छ। पोहोर पनि यस्तै गरेको हो, त्यति समस्या छैन।
ए ए लामो समयदेखि यो क्षेत्रीय साधारण सभा आयोजना गर्दै आएको छ। खास के फरक पर्छ एउटै ठाउँमा गर्ने र यो छुट्टा छुट्टै गर्दा?
एउटै ठाउँमा गर्नलाई हामीलाई ठाउँको पनि अभाव छ र चौरमै गर्नु पर्यो भने पनि अब मौसमले पनि साथ दिँदैन। त्यही भएर हामीले पार्टी प्यालेसमै खोजिरहेको।
अब विशेष गरेर यसरी क्षेत्रीय साधारण सभा आयोजना गर्दाखेरि के छ एजेन्डा एउटै हुन्छ कि फरक फरक हुन्छ?
एजेन्डा एउटै, कार्यसूची एउटै हो, हाम्रो गेस्टहरू मात्र फरक फरक हुन्छ।
वक्ताहरू मात्र फरक हुन्छ।
हजुर,
अनि हरेक ठाउँमा उद्घाटन हुन्छ होइन?
हरेक ठाउँमा उद्घाटन हुन्छ,
अनि वाचन पनि त्यही।
वाचन पनि प्रतिवेदन वाचन हुन्छ अनि अध्यक्षता हाम्रो एक ठाउँमा अध्यक्षले गर्नुहुन्छ, अर्कोमा उपाध्यक्षले, अर्कोमा सचिवले गर्नुहुन्छ। यता म सचिव भएर सभापतित्व गर्छु।
अब यसपालिको साधारण सभाले के कस्तो म्यान्डेट ल्याउँदैछ, के छ सिद्धि गणेशले कस्तो अभियान चलाउँदैछ?
अब यसपालिको साधारण सभाले विशेष गरी बचतकर्ताहरूले बचत गर्नलाई सहकारीको नीति नियमहरू हेर्नुपर्छ, कोषहरू छुट्याएको कस्तो खालको छ भन्ने कुरा गर्नुपर्छ भनेर विशेष गरी हामी सदस्यहरूलाई अनुरोध गर्ने खालको हामीले कार्यक्रमहरू ल्याउँदैछौँ।
यसै गरी अब हरेक क्षेत्रमा सहकारीले साधारण सभा आयोजना गर्दै आएको प्रसङ्गमा सिद्धि गणेशको साधारण सभाले अरूभन्दा के छ पृथकहरू?
हामीले भनिरहेका छौँ यो वित्तीय स्ट्रक्चर हेरेर मात्र हामीले सदस्यहरूलाई आकर्षित गर्नुपर्छ अथवा बचत गर्न दिनुपर्छ। हामीले वित्तीय स्ट्रक्चर भन्नाले पल्समा दिएको छ ऋण लगानी 70 देखि 80% अनि सम्पत्ति सामान 5%, बचत 80% मात्र गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र पल्समा पनि त्यस्तै भन्छन्। त्यही अनुसार मात्र कारोबार गर्नुपर्छ। त्योभन्दा बढी चाहिँ अथवा ऋण लगानी 80% भन्दा बढी पनि गर्नु हुँदैन, सम्पत्ति सामान 5% भन्दा बढी पनि बनाउनु हुँदैन अनि तरलता 20% मात्र राख्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यही कुरा सदस्यहरूलाई पुनः जानकारी दिनुपर्छ। यदि सदस्यहरूलाई यो कुरा पुनः जानकारी दिन सकेमा मलाई लाग्छ सदस्यहरू समस्यामा पर्दैन।
त्यसो त हजारौँ सहकारीहरू यति बेला चाहिँ जनताको पैसा ठगेर भाग्यो भन्ने गुनासो आइरहेको छ, तर सिद्धि गणेशमा त हजारौँको जनविश्वास यद्यपि कायम छ। अरू सहकारी किन त्यसरी ठगी गरेर भागे? सिद्धि गणेशले कसरी समुदायको लागि क्रियाशील गर्न सक्यो?
अब सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्था भनेको एउटा समुदायमा आधारित सहकारी हो। हरेक क्रियाकलाप समाजसँग सम्बन्धित कार्यक्रमहरू गर्छौँ। बचत उठाउनु परे पनि ऋण दिनु परे पनि बजारभन्दा सस्तोमा हामीले ऋण प्रदान गरिरहेका छौँ। बचतमा पनि बजारभन्दा बढी ब्याज दिइरहेका छौँ। यही कुरा अधिकांश सदस्यहरूले आकर्षित भएको पाइयो र अहिले पनि यस्तै खालको गरिरहेका छौँ। र ऋणमै हामीले 11%ले ऋण दिइरहेछौँ भने जुन चाहिँ व्यावसायिक रूपमा चलेका सहकारीहरूले अहिले 18% लिएर ऋण वितरण गरिरहेको छ। त्यो कुनै पनि हालतमा चाहिँ सुस्त हुनै सक्दैन त्यस्ता हालत।
ब्याजको लोभमा मान्छेहरू फस्यो भनेर पनि गुनासो सुनिन्छ होइन? अब समुदायमा आधारित सहकारीको आधारमा सिद्धि गणेशले अन्य निकायले के के कुरामा चाहिँ ध्यान दिन सकेको भए सिद्धि गणेश जस्तै समुदायको सहकारी भएर उभिन सक्थ्यो होला।
अब विशेष गरी सहकारी सिद्धान्त अनुसार सहकारी सिद्धान्त 9वटा छन्। बचत गर्न दिने, प्रजातान्त्रिक अधिकार र सामाजिक सेवा जस्ता कुराहरू हामीले पूर्ण रूपमा परिपालन गर्नुपर्छ। कतिपय पाएका सहकारीहरूले न साधारण सभा गर्छ, न हिसाब किताब पारदर्शी गर्छ र एउटा बुक किताब एउटा पनि निकाल्दैन कि हिसाब यति छ, यति ब्यालेन्स छ, यति ऋण लगानी छ, यति बचत भएको छ भन्ने कुरा अहिलेसम्म गरेको पाइएको छैन। त्यस्ताहरू अहिले अति नै समस्यामा परेका छन् र उनीहरूले आफ्नो आफ्नो वित्तीय स्ट्रक्चर नहेरिकन ब्याज चाहिँ बढी दिने, ऋणमा पनि ब्याज बढी लिने गरेको छ त्यस्ताहरूको। र त्यस्तो पनि गरेको छ, कतिको चाहिँ ढिटो नै नलिकन ऋण वितरण गरेको छ, जुन सहकारी नियम अनुसारै पर्दैन।
अब साधारण सभा भनेपछि लाभांश वितरण गर्ने, उपस्थिति भत्ता वितरण गर्नेमा मात्रै सीमित भयो। अधिकांश यिनै कुरालाई मात्रै ध्यान दिएर चाहिँ आउँछन् जान्छन् भन्छ नि। खास सदस्यहरूले यो साधारण सभालाई कसरी लिनुपर्छ?
खास त अब सदस्यहरूले आफ्नो वर्षौँसम्म बचत गरेको संस्थामा कसरी हिसाब राख्दो रहेछ, के के योजना बनाउँदो रहेछ, कतिको खर्च गरेको छ भन्ने कुराहरू यही साधारण सभामा चाहिँ छलफल हुने हो। यसमा चाहिँ सम्पूर्ण सदस्यहरू त्यस्तो छलफलमा अनिवार्य सहभागी हुनुपर्ने हो। तर मान्छे सदस्यहरू आफूलाई उपस्थिति मात्र लिएर आफ्नो सानो कामलाई नै प्राथमिकता दिएको छ, त्यो बिल्कुल हुँदैन। र वार्षिक कार्यक्रममा चाहिँ छलफलमा भाग लिएर बसेमा धेरै राम्रो हुन्छ।
हजुर, अब आजको कुराकानीमा यो सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वार्षिक साधारण सभा अन्तर्गत यो अजिमा पार्टी प्यालेसमा भइरहेको साधारण सभाको सन्दर्भमा के छ आग्रह र सन्देश?
अब आजको यस 30औँ साधारण सभा मध्ये एक यो क्षेत्रमा एक भक्तपुर नगरपालिका वडा नम्बर 1, 2, 3, 4 र सूर्यविनायक नगरपालिका अनि मध्यपुर नगरपालिका चाहिँ का सदस्यहरू सहभागी हुन्छन्। जुन 5000 भन्दा बढी छ सदस्यहरू, त्यो 5000 भन्दा बढी सदस्यहरू कति अहिले करिब करिब आधीभन्दा बढी आइसकेको हुनुपर्छ र सबैले नै आफ्नो बचत, आफ्नो सेयर अनि कतिको हिसाब किताब गरेको छ भन्ने कुरा हामी छलफल गर्दैछौँ। त्यो छलफलमा सम्पूर्ण सदस्यहरू सहभागी भएमा हामी सञ्चालकहरूलाई साह्रै सजिलो हुनेछ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवादका साथ साधारण सभा पुनः सफलताको शुभकामना दिनेछु।
हस्, धन्यवाद।